पूजाआजा गर्नका लागि दर्शनार्थीको बिहानदेखि नै घुइँचो लागेको थियो। पूजाआजाका लागि छिमेकी भारतबाट समेत आएको रामघाट मेला व्यवस्थापन समितिले जनाएको छ। मेला भर्न 50 किलोमिटर पर भारतको बासी जिल्लाबाट आएकाहरूको पनि ठूलो भीड लागेको छ। यस्तै 100 बढी साधु जोगी पनि मेला भर्न रामघाट आएका थिए। मन्दिर वरिपरि र नदी किनारमा रातभर साधु जोगीहरूले जागराम बसी भजन, कीर्तन र चुड्का भनेर रमाइलो गर्ने चलन रहँदै आएको छ। त्रेता युगमा भगवान राम वनवास जाने क्रममा रामघाट आइपुग्दा पानी प्यास लागेपछि बाण हानेर पानी निकालेको धार्मिक जनविश्वास छ। भगवान रामले बाण हानेर पानी निकालेको हुँदा यस ठाउँको नाम रामघाट रहन गई धार्मिक तीर्थस्थलको रूपमा परिचित बनेको जानकारहरूको भनाइ छ।
धेरै पहिलादेखि चाहिँ यहाँ परापूर्व कालदेखि स्नान गर्न मान्छे आउने, धार्मिक पूजा गर्ने, भगवान शङ्करको पूजा गर्ने र यो तिथिले हामीलाई वर्षभरिको हामी गरेको क्रियाकलाप पनि राम्रो हुन्छ, सफा हुन्छ, हाम्रो आत्मा सफा हुन्छ।
पूर्णमासी तिथि का महत्वपूर्ण मेला रामघाट में माना जाता है, इसीलिए बहुत महाफलकारी है। गौ और दान करते हैं यहाँ पर और यहाँ सब लोग मेला कुंभ लगा हुआ है। शनिवार मेला है, पूर्णमासी तिथि था, इसीलिए मेला कुंभ लगा है।
मेलाका दिन बिहानै स्नान गरी घाट किनार र रामजानकी मन्दिरमा पूजा आजा गर्नाले मनोकांक्षा पूरा र गरेको पाप काट्ने धार्मिक विश्वास रहेको छ। यस्तै नदी किनारमा स्नान गरी गौदान गर्नेहरूको भीड लाग्ने गर्छ। गौदान गर्नाले पुण्य प्राप्ति हुने धार्मिक विश्वास पनि छ।